मकवानपुरका किसान पछिल्लो समय ड्रागन फ्रुटको व्यावसायिक खेतीतर्फ आकर्षित हुँदै गएका छन्। उत्पादन क्षमता, राम्रो आम्दानी, बजारमा बढ्दो मागले गर्दा कृषकहरू यस खेततर्फ उन्मुख भएका हुन्। पदमपोखरीका कृषक फेन्जु लामाले 1 बिघा क्षेत्रफलमा ड्रागन फ्रुट खेती गर्दै आएका छन्। उनले रेड साइन र सी भेराइटी, अमेरिकन ब्युटी र सेतो प्रजाति गरी 4 जातका ड्रागन फ्रुट लगाएका छन्। यसको आयु झन्डै 15 वर्षसम्म रहने गर्दछ। ड्रागन फ्रुटको मुख्य माग वैशाखदेखि कार्तिक महिनासम्म रहने भए पनि वर्षभर नै उत्पादन सम्भव हुने भएकाले बजार सधैँजसो कायम रहने लामाको भनाइ छ। लामाले आफ्नो फार्ममा दुई विधि प्रयोग गरेका छन्। टेलिसिस्टम र पोली सिस्टमको प्रयोग गरेका छन्। टेलिसिस्टममा बढी स्याहार सुसार आवश्यक पर्छ भने पोलिङ प्रणाली तुलनात्मक रूपमा सजिलो र व्यावहारिक मानिन्छ। बोटहरू पोल टु पोल 3 मिटरको दूरीमा र ड्याम 4 मिटर फराकिलो बनाएर रोप्नुपर्ने लामाले बताउँछन्। उक्त खेतीबाट उत्पादन हुने ड्रागन फ्रुट साइज अनुसार फरक मूल्यमा बिक्री हुँदै आएको छ। ठुलो साइजको प्रति किलो 350 रुपियाँ र सानो साइजको 300 रुपियाँमा बिक्री हुने गरेको लामा बताउँछन्।
र हामीले यहाँबाट चाहिँ पठाउँदाखेरिमा चाहिँ साइज हेरेर ग्रेडिङ गरेर मात्र हामीले चाहिँ बजारमा पठाइरहेको अवस्था छ। ठुलो साइज छ भने हामीले 350मा पठाइरहेको छौँ भने सानो साइजलाई हामीले 300 जतिमा चाहिँ पठाइरहेको अवस्था छ। सबै गर्दाखेरिमा लगभग लगभग हामीले चाहिँ वर्षमा हामीले 30 लाख जतिको हामी ड्रागन फ्रुट बेच्छौँ भने
एउटा बिरुवाबाट वार्षिक औसत 2 किलोसम्म फल फल्ने गर्दछ, जुन हरेक वर्ष क्रमशः बढ्दै जान्छ। हाल एउटा पोलमा बिरुवा उत्पादन गर्न करिब 2500 रुपियाँ खर्च लाग्ने गरेको र यसअघि एक पोलमा बिरुवा राख्न करिब 4000 रुपियाँ लागत लाग्थ्यो, तर अहिले 100 रुपियाँमै बिरुवा पाइने भएकाले लागत घटेको लामाको भनाइ छ।
अहिले चाहिँ बिरुवा पनि 100 रुपियाँको दरले चाहिँ पाउने हिसाबले चाहिँ लागत खर्च नै घटेको छ। र चाहिँ अहिले भन्नुहुन्छ भने पोल पनि पहिला हामीले चाहिँ किनेको थियो भने अब चाहिँ हामीले यहीँ बनाउन सक्ने भयो, हामीसँग फ्रेम बनाउनु पऱ्यो। र एउटा बोटले चाहिँ कम्तीमा पनि पहिलो वर्षमा दिएन भन्दाखेरिमा 2 किलो दिन्छ, त्यसै गरी बिस्तारै बिस्तारै अर्को वर्ष 3 किलो 4 किलो गरेर चाहिँ यसको आयु भन्नुहुन्छ भने 15 वर्ष रहेको छ।
बैङ्कबाट ऋण लिएर किस्ताबन्दीमा तिर्दै आएका लामाले वार्षिक झन्डै 30 लाख रुपियाँ आम्दानी गर्दै आएका छन्। सम्पूर्ण खर्च कटाएर र ऋण किस्ता तिरेपछि वार्षिक 5 देखि 10 लाख रुपियाँ नाफा हुने गरेको लामा बताउँछन्। लामाले आफ्नो फार्मलाई अनुसन्धान केन्द्रको रूपमा पनि उपयोग गरिरहेको छ। कृषि क्षेत्रमा नयाँ पुस्ताको सहभागिता बढाउने उद्देश्यले फार्मलाई भविष्यमा उद्योगका रूपमा विस्तार गर्ने योजना रहेको उनको भनाइ छ।
रिसर्च सेन्टरको रूपमा पनि हामीले यसलाई यो फार्मलाई स्थापना गर्न खोज्दैछौँ। रिसर्च सेन्टर एकदम चाहिँ सबै कुरालाई चाहिँ यस्तो चाहिँ कुन प्रजाति कस्तै चाहिँ हुँदो रहेछ, कस्तो हुँदो रहेछ भनेर हामी रिसर्चमा पनि छौँ। त्यो हिसाबले चाहिँ हामी सम्भवतः अन्य चाहिँ जो ड्रागन फ्रुट खेती गर्न इच्छुक हुनुहुन्छ, जो चाहिँ आतुर हुनुहुन्छ यो खेती गर्नलाई, र उहाँहरूलाई पनि केही कुरा चाहिँ जानकारी दिनको लागि पनि हामी आतुर छौँ। र तपाईँहरू सम्पूर्णलाई चाहिँ ड्रागन खेती गर्न म अनुरोध पनि गर्दछु।
तर ड्रागन फ्रुट खेतीमा केही चुनौतीहरू पनि छन्। बढी वर्षा भएमा ढुसी रोग देखिने, कमिला लाग्ने र बिरुवामा कुहिने समस्या देखिने भएकाले विशेष सावधानी आवश्यक हुने लामा बताउँछन्। हाल मकवानपुर जिल्लामा झन्डै 100 जना कृषक ड्रागन फ्रुट खेतीमा संलग्न छन्। राजधानी काठमाडौँ लगायत अन्य सहरहरूमा यसको माग उच्च भएकाले किसानहरूमा अझ उत्साह बढेको देखिन्छ। देशमा सम्भावनै छैन भनेर विदेशी युवाहरूका लागि लामा प्रेरणादायी उदाहरण बनेको छ। अरूको देशका लागि आफ्नो श्रम खर्चिनुभन्दा आफ्नै देशमा मेहनत गरेर समृद्धि हासिल गर्न सकिन्छ भन्ने धारणा राख्ने लामाले गणितमा स्नातकोत्तर गरेर शिक्षण पेसाबाट सुरुवात गरेको थियो। पछि भेटनरी अध्ययन गरेपछि कृषि क्षेत्रमा लागेका उनी श्रीमतीसँगै फर्म सञ्चालन गरिरहेका छन्। श्रीमती कृषि जेडिए रहेकी छन् भने फर्ममा थप 4 जना कर्मचारी कार्यरत छन्।